24मा है, त्यो खिच्ने चाहिँ एकजना हुनुहुन्थ्यो, आएको छ अर्को पत्रकारको, त्यो के सिग्निफिकेन्स हुन्छ भन्नु न? खिच्ने एउटा पत्रकारले छ, अर्को पत्रकारको उसबाट आएको छ, अब त्यसको पनि केही ऊ हुन्छ।
ठिक छ, अब यो पत्रकारको विषयमा पछि कुराकानी गरौँला।
होइन, तपाईँलाई अब तत्कालै जवाब चाहियो भने के हुन्छ भने खिच्ने र
अनि तपाईँ।
ए म एकछिन पहिले चाहिँ यो कुरा गरौँ न। लिने, हामी पानी दिने, औषधि दिने गरेर।
जो के सञ्जय
होइन,
र यो भयो थिएन। इमर्जेन्सीमा हुन्छ, त्यो इमर्जेन्सीको पनि सरकारले लिस्टिङ गरेको छ कि इमर्जेन्सी ड्रग हामीले खरिदै गर्छौँ।
इमर्जेन्सी ड्रगमा रुई पर्छ कि पर्दैन? रगत पुछ्नु पर्दैन।
पर्छ पर्छ।
अनि किन थिएन अस्ति?
अब त्यो कुरा तपाईँले त्यही बेलामा मलाई भनेको भए चाहिँ म तपाईँलाई प्रष्ट जवाब दिन सक्थेँ, कहाँ भएन, कति बेला भएन, कोसँग भन्नुभयो, मसँग कुरा आएन है।
होइन न, मैले त्यही बेलामा सुन्नु न, मैले तपाईँलाई रुई छ कि छैन, मान्छे यहाँ आएर रुई छैन, रगत पुछ्न मिल्दैन भाइ तिमी बाहिर जाऊ भनेर यहाँको स्टाफहरूले भन्ने
हजुर, त्यो कहाँबाट पठाइदिनु भयो त्यो अझै खुलाइदिएको भए मलाई अझै सजिलो हुन्थ्यो।
सबै खुलाएर तपाईँलाई यो यो गर्नुहोस् भन्ने जिम्मा हो र पत्रकारको?
होइन, त्यही त सुन्नुभयो, जस्तो उहाँ आएर बाटोमा आएर कसैले रुई माग्यो भने त रुई नपाउन सक्छ, तर सम्बन्धित ठाउँमा त पुग्नु पऱ्यो नि।
होइन, मान्छे ब्लड सहित आएर अनि त्यसपछि सिस्टरहरूले रुई छैन भनेर पठाइदिनु
त्यही त उहाँले चाहिँ ठिक छ, उहाँले के गर्नुभयो, गल्ती गर्नुभयो, म स्पष्टीकरण दिन चाहिनँ, तर सम्बन्धित रुई रगत बगेको छ भने ऊ मान्छे ड्रेसिङसम्म त पुग्नु पऱ्यो नि, ड्रेसिङबाटै फर्काइदिएको
कि तपाईँले तपाईँको हेडलाई भन्नु पर्यो यहाँ यस्तो छ भनेर, होइन? पुगेर फर्किएर तपाईँहरूले जे भन्नुहुन्छ त्यो सही, बिरामीले भनेको गलत हुन्छ।
त्यो हामीसँग ठिक छ होइन होला, त हामीसँग रुई पनि छ, नभएको सुई हो त मैले अस्ति तपाईँलाई प्रश्न पारिदिइसकेको छु, सुई छ
त्यति बेला चाहिँ किन थिएन? अनि डक्टरले चाहिँ फेरि थिएन रहेछ त्यतिखेर भन्नुभयो, तपाईँले फेरि थियो भन्नुहुन्छ। त्यो तपाईँहरू बिचको कम्युनिकेसनमा के हो? कन्फ्लिक्ट छ तपाईँहरू बिचमा?
हामीसँग
कन्फ्लिक्ट छ।
छैन।
अनि किन डक्टरले छैन रहेछ भन्नुभयो, तपाईँ छ किन भन्नुभयो?
त्यो अवस्थामा ड्रेसिङमा नहुन सक्छ, सुन्नुभयो। जस्तो सुई औषधि के हुन्छ भन्दा त्यो सामान चाहिँ स्टेराइल गरेर आएको हुनसक्छ, बुझ्नु न।
अनि हुने चाहिँ कहाँ हो त? एउटा त्यो रुई पनि अनि तपाईँ चाबी लगाएर जानुहुन्छ कि क्या?
स्टेराइलको सामान के हुन्छ भने बिहान आइसकेपछि सामानहरू पहिला के हुन्छ सफा गर्न पकाउनु पर्छ हो, त्यो अवस्था हुनसक्छ र सामानहरू सिद्धिएर पकाएको हुनसक्छ। यसै चाहिँ माथिबाट आएको सामान चाहिँ बिरामीलाई गर्नु मिल्दैन।
सर एउटा बिरामी आमाले छोरालाई काटेर चोट लाएर ल्याएको बिरामी रगतसहित यहाँबाट फर्काउनु परेको छ, के ऊ चाहिँ त्यो होइन ठिकै छ भनेर गयो होला? उपचार नपाएर गएन होला, होइन? के हो
अब त्यो त अब त्यति बेला कुरा हामी बसेर छलफल गर्न पाएको भए अझै राम्रो हुन्थ्यो, केबाट गयो कहाँबाट गयो होइन।
सर? बिरामीसहित छलफल गर्ने जिम्मा हाम्रो हो र?
होइन, मैले भन्न खोजेको के भन्दा त्यो कुरा मसँग आएको भए त्यो व्यवस्था गर्न सकिन्थ्यो।
तपाईँले आफूहरू सुध्रिनुपर्छ, हामीले कमजोरी गरेका छौँ भन्ने छ कि छैन?
पर्छ, गरेका छौँ हामीले, धेरै कमजोरीहरू छ होला, त्यो त मान्न सक्छौँ।
त्यो कुरा तपाईँहरू बिचमा को
त्यति बेला त्यो बिरामी यदि रुई नभएर हस्पिटलबाट फर्किएको छ भने त्यो हाम्रो कमजोरी हो, यो त स्वीकार्नुपर्छ बिल्कुल। औषधि त आउनु पऱ्यो, कमसेकम चाहिँ आएर 2-4 दिन चल्नु पऱ्यो कि हाम्रो प्रोसेसको लागि। 1000 भयो।
हो, त्यही हो, त्यही हो।
यो चाहिँ अस्पताल सेवा सुदृढीकरणको कति गते ठ्याक्कै डेट त बिर्सेँ मैले, अस्पताल सुदृढीकरण अन्तर्गतको बैठक बसेर चाहिँ फल्लो फल्लो शीर्षकको चाहिँ यो यो सामानहरू किन्ने भनेर निर्णय गरेको छ।
12 गते हो।
त्यो अनुसार नै हामीले चाहिँ त्यसको शीर्षक वाइज चाहिँ त्यो शीर्षकमा चाहिँ बजेट 5 लाख समथिङ 90,000 कि 92,000 बजेट अन्तर्गत कोटेसनहरू मगाएर अनि कोटेसनको रेट चाहिँ हामीले चाहिँ एप्रुभ गराएर अब हाकिम साहबबाटै एप्रुभ गराएर चाहिँ त्यसरी खरिद गरेको छ।
बैठकको।